झोलुङ्गे पुल जाने बाटो पनि सोध्दै सोध्दै सोध्दै, झोलुङ्गे पुल कहाँ हुन्छ? खोला जता खोला त्यतै हुन्छ नि होइन? झोलुङ्गे पुल जानलाई मनोज सरले डाँडातिर गएर सोध्दै हुन्छ नि। मनोज सर त्यता हेरेर भन्नु न।
अर्थ भन्नुपर्ने
तपाईँले झोलुङ्गे पुल कताबाट जान्छ भनेर डाँडातिरको बाटो सोध्नु नि।
यो बाटो
कस्तो भन्न खोजेको बेहोरै गर्छ भनेको के हो?
अलिअलि त थियो त नि। अनि
अलिअलि चाहिँ थियो अरे।
म्यामले कस्तो केही छैन भन्नुभयो अनि।
होइन क्या, एकचोटि म लडेको थियो, मोबाइल झरेको थियो क्या,
दुइटै दुइटै भएर होला।
तिमीलाई बोक्थ्यो नि त, किन फोनमा गलेको मान्छे हो, राम्रो हिँडाइन्छ त्यो आज। जुत्ता लाएर आउनुपर्छ क्या।
चप्पल चिप्लिँदो रहेछ दिदी, आज हामी चप्पल चिप्ल्यो, चिप्लिन्छ होला।
त्यतिकै चप्पल लगाएको छ, यस्तो पसिना आउँदैन।
एकचोटि खोलेर यहाँ खुट्टा राख्नु अनि लानु
हो त,
हो।
पसिना आउँछ है यो चप्पलमा।
मेन त कहाँ कहाँ जाने भन्ने नै थिएन होला आज होइन?
हे त्यहाँ
मलाई त यसले बेम्बो कटेज बोलाएको म यतिकै निस्केको घरबाट।
ए
म यहाँ बेम्बो कटेजमा छु, आइज न यहाँ बसौँ भनेर।
प्लान हुनुपर्छ क्या होइन, प्लान गर भन्ने रमाइलो नि छ।
तपाईँलाई बेम्बो कटेज, हामीलाई केराबारी, म्यामलाई चाहिँ कहाँ जाने भन्नु?
म होइन, म त चोकिनँ कि ब्याम्बो कति चाहिँ जाने भनेको थियो, एकैचोटि कहाँ लानुभयो अनि एकैचोटि बाटो बाटो ल्याउनु भएको।
चटपटे भयो।
हजुर लु, निकै टाढै छ कि क्या हो?
खै त त्यो लामो ठुलै पो रहेछ त पुल त।
निकै ठुलो रहेछ है,
सोचे भन्दा बढी राम्रो पुल रहेछ त।
यस्तो सोचेकै थिएन हौ।
कस्तो ग्रिनरी ठाउँ छ हेर्नु त, टक्क मकै।
भित्र छिर्नु न,
यहाँ जग्गा किन्नु न फणिन्द्र सर,
भित्र छिरेर भित्र
अस्ति हामीले लिएर जानु अस्ति
यहाँ जग्गा किन्नु,
छिर्नु न।
हामीलाई लग्नु न भन्दा
यहाँ जग्गा किन्नु न।
कहिले हो अस्ति?
अस्ति भर्खर हौ।
तिमीलाई हिँड्नुपर्छ नि, आज आयो त भयो त।
हामी आएको झोलुङ्गे पुल चाहिँ यही हो।
हिँड्नै त आएको छ अनि हामी।
हामी त आएको छैनौँ,
होला
म आएको छुइनँ।
कसरी थाहा भएन।
त्यहाँ बोर्डमा लेखेकोले त्यति पढ्न त आउँछ नि त। झोलुङ्गे पुल भने छ भन्ने हुँदैन।
अरू बेला बाटो
मैले देख्न माथिबाट देखेको हो कि
मैले माथि कङ्क्रिटको पुल जस्तो चाहिँ लागेको थियो।
ऊ त एउटा होइन एउटा टर्निङबाट देखेको हो, तर यहीँनिर आएको चाहिँ थिइनँ म चाहिँ। अझै योभन्दा नि माथि चाहिँ गएको छु क्या म जान चाहिँ।
तपाईँले टिकटकमा देख्नुभयो?
पौडी खेल्नै के लागेको थियो कि पहिले, अझै माथि छ। यो जुन यो पानी ल्याएको बाँध जस्तो थियो नि, हो त्यसको मुहानमा गएको कि बाइक लिएर माथिसम्म पुगेको थिएँ।
उता आउनु क्या,
हामी त सिधै झर्न लाग्यौँ त यहाँबाट।
यो त नि अपरेटमा भएको रहेछ नि, यहाँबाट घर नै बनाउनु पऱ्यो नि यिनीहरूले।
कता हो बाटो चाहिँ?
यहाँबाट सर्च नि।
अलिक यताबाट हौ,
ए उताबाट होला।
थोरै घुम्नु पर्यो। बिचमा गएर हल्लाउनु ल,
कस्तो कस्तो डिजाइनमा बनाएको छ है पुल।
हल्लाउनु सकिँदैन। खेतमा पनि हालेको रहेछ पुल। अनि ऊ त आधी उता परदेखि मात्र हाल्दा हुन्थ्यो नि।
खोला छ उतापट्टि।
अघि पठाइदिएको हेर्नु भएन मजाले हो त्यो भिडियो
अहिलेको त तपाईँले केराबारीको पठाउनु भयो।
त्यही त नि। लेटाङमा
अहिलेको केराबारीको कि लेटाङको त नि?
अहिले केराबारी के हो, तपाईँले केराबारीको हेर्नु भएन भनेर सोधेँ कि। लेटाङमा भन्नुभयो नि त तपाईँले दुईतिर के भएको भनेर।
तर त्यहाँ देखाएको पुलमा त पुरै ध्वजा पताका थियो।
पहिले थियो होला नि यसमा पनि, हटायो होला।
पुल दामी रहेछ हौ।
बिहानै आएर
दिनभरि टिकटक बनाएर जाने खालको ठाउँ रहेछ।
एक बजीदेखि ठिक
खै यहाँ चिप्लिन्छ तिमीहरू, चप्पल खोला त, चप्पल खोल न,
अब कसरी
चप्पल खोल्ने, हातमा बोक्ने।
चप्पल कस्तो गर्ने तिमीहरूको राम्रैको लागि भनेको।
कस्तो गरेको हौ?
मनोज सर, यो पुल आधी चाहिँ कहाँ छ अरे मनोज सर?
आधी खेतमा छ, आधी खोलामा छ।
खोलै त रहेन रहेछ, ऊ त्यति खोला रहेछ।
यो बाढी आएको बेला कुद्ने खोला होला नि त, परेको त।
भनेपछि यो पुल आधी चाहिँ कुलोमाथि रहेछ नि त।
अँ यो बजेट
पढ्न खोइ
ल कहाँबाट जानु?
राम्रै लाग्छ नि त्यतिको बनाएपछि।
आधी कुलोमाथि।
चप्पल खोल न, खोल्मा नि त अनि लड्छ, ट्राई गर्न
कहाँ बस्दैन अनि
उफ उफ उफ।
थाहा उयो भइसक्यो नि।
चिप्लिन्छ।
मनोज सर त उहाँ कामदै हिँड्नु भएको छ।
सरिता दिदी त डरै हुँदो रहेछ त, चप्पल लगाइ नै जानुभयो त।
सुभाष सरको यहाँ ट्रेकिङ सुज काम लाग्थ्यो।
ले
तर मेरो चाहिँ राम्रै रहेछ। यहाँ हेर्नु न, यस्तो छ कि
कस्तो देखाउनु त?
यस्तो भएको चाहिन्छ क्या यस्तो ढुङ्गामा हिँड्नलाई।
ए दामी। ल अब म्यामले अब हिँड्न नसकेर चप्पल चाहिँ हातमा।
त्यतिको लागि तपाईँले बोका बोका भन्नुभयो।
त्यता जानु पर्ने, यतै हिँड्छ।
पुल यता छ साथीहरू, उता हिँड्नु।
त्यता हिँड्नु,
म त यतै हिँड्नु। के गरेको
त्यता झन् त्यो ढुङ्गाहरू छ क्या
अन्त ल मनोज सर विचार गर्नु है, विचार गर्नु, त्यो म्याम लड्नु होला। ल ल ल पुल आइपुग्यो। पुल चाहिँ टक्क
त्यहाँभन्दा चाहिँ तेल रहेछ है
जो कहाँको कहाँको? अनि तिम्बुङको त बवाल थियो नि। अनि यहाँ त्यस्तो केही प्रब्लम हुँदैन नि होइन?
उहाँ त यसो हेर्नुपर्थ्यो बाफ्रे
एक्सपर्टले लानुपर्छ क्या।
होइन क्या, साँच्चै डर लाग्दो क्या पुलै तर्न। ल यार म त तल नहेरिकन हिँडेको, सुई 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 सुई
हो कस्तो नपुग्नु म त यसरी सिधा पो त फेरि।
डेन्जर थियो क्या।
अनि जब उहाँ ठ्याक्क उहाँ पुगिनु अनि सातो मजाले
साँच्चै गजब पुल बनाएछ। ल कति लामो छ, हामी यो पुलको आधी पनि हिँडेको छैन होइन?
होइन
आधी त उता आउँ न त।
त्यहाँदेखि त अर्कै खालको छ।
त्यहाँ गेट लगाएको छ है क्या त्यहाँ?
आधी पुल त अनि खेतमाथि छ त यार। अनि मनोज सर
यो वार पार गर्न मनाइ छ है क्या हो?
तिनवटा हालेको पनि नेपालको बर्डर त्यस्तै यस्तै ठाउँमा खर्च गर्छ नि।
आमामामा यार
है त्यहाँ बिचमा गेट छ जस्तो छ कि गेट खोल्नुपर्ने कि?
गेट छैन हौ त्यहाँ, गहिरो फेरि उयो छ। त्यहाँ पुगेपछि त्यो हाइट हाम्रो पुग्दैन क्या।
सेक्युरिटी पनि होला, गेट भए त सेक्युरिटी पनि हुन्छ नि त।
खोइ त म्याडम
मान्छेले बाइक साइक कुदाउँछ भनेर बनाएको हो कि।
कुन चाहिँ?
त्यो अगाडि
तर दामी रहेछ त होइन, कस्तो देखिन्छ हेर्नु त।
त्यहाँ अगाडि गेट छ जस्तो।
अर्को पुल कनेक्ट गरेको छ कि
होइन,
ठिक्क आधी रहेछ त्यहाँदेखि यहाँसम्म यहाँदेखि
फरक
हामी चाहिँ अहिले खेतमाथि बनेको पुलमा हिँड्दैछौँ। खोलामाथिको पुल चाहिँ आउनै बाँकी छ, आधी पनि सकिएको छैन।
तिनवटा पार्टेसनमा बनाएको रहेछ हौ।
हाम्रो मनोज सर इन्जिनियर हुनुहुन्छ, उहाँले अनुसन्धान गर्दै हुनुहुन्छ पुल कसरी किन यस्तो बन्यो भनेर।
यहाँ पनि रहेछ पानी जाने बाटो
देखाउँछु, टक्क यस्तो छ।
पानी पर्दा चाहिँ आउँछ होला।
अब यहाँ पारीसम्म हिँड्नु न, अझै खेतमाथिको पुल सकिएको छैन। खेतमाथिको पुल लगभग सकियो अब। ल आधी आधी सकियो यहाँदेखि।
के को आधी हौ? अझै छ ऊ तिनचोटि छ त्यहाँ, अझै यस्तो अनि फेरि यस्तो अनि उता छ।
3 स्टेपको पुल रहेछ त यो त नि।
आधी बाटोबाटै फर्किन्थ्यौँ होला नि, त्यति माथि यत्रो लामो।
यो त कस्तो गरी बनाएको छ यार यो पुल त। आमा
आमा राम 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 गर्दै चढ्नु पर्थ्यो होला।
हेर्नु न, अब खोला त भर्खर आउँदैछ,
बाइक त उडाउँदैन नि अरू भन्दैन।
किन बाइक पनि ल्याउँछ र यहाँ। ल बल्ल, ए बल्ल अब हामी खोलाको डिलमा आइपुग्यौँ।
होइन हौ, उहाँ राखेको ठाउँबाट बाइक उडाइदियो भने चाहिँ तनाव थियो। बल्ल आधी आइपुग्यो।
ल पुल, यो पुल तर्न नै एक दिन लाग्ने रहेछ यो।
5 मिनट भइसक्यो है हिँडेको।
अनि
अझ यो अझै हाइटमा भएको थियो भने त मान्छे त तर्सेरै जाँदैन थियो होला उतापट्टि, आधीबाटै फर्किन्छ।
यो पुल त थोरै लामो छैन त अनि।
आधी आधी पनि भएको रहेछ।
भर्खर आधी आयो।
ए यहाँ चाहिँ आधी रहेछ नि।
खोइ कहिल्यै सकिँदैन।
कोसी गारेको
कति हो?
फोकटको निस्किने हो नि।
लेखेको छैन?
अहिले उहाँ गएर हेर्नुपर्छ कति
लेखेको थियो होला त।
यहाँ त्यत्रो ठुलो गाडी साडी कुद्छ यहाँ, मान्छे हिँड्नको लागि त के गर्नु पर्यो।
मान्छेको बस्ती पनि छैन।
यताबाट आउने मान्छे जान्छ नि त उता।
ऊ चाहिँ त्यो घुम्थ्यो क्या, ऊ त्यो पुलसम्म पुग्थ्यो। यहाँ के छ अरे फेरि, यहाँ पुगेर चाहिँ के छ क्या, यो पारी चाहिँ के छ र होइन।
केही त छैन।
त्यहाँ गए पनि मान्छेहरू के किन्नलाई त्यहीँ तलै जानु पर्यो नि त, चोक त तल हो नि त होइन।
यो पुलमा मान्छे खाना मर्नु आएको रहेछ नि त। राम्रो लामो पनि रहेछ।
जहाँ जहाँ फराकिलो छ त्यहीँ ल्याएर बनाएछ पुल पनि।
अब चाहिँ नजाने है। म चाहिँ भयो।
हिँड्नु नि हिँड्नु, यति त पार गरिहाल्नुहुन्छ नि।
हिँड्नु सविता दिदी,
खोला आएकै छैन पुल, अनि कहाँ त्यो
अन्तर्राष्ट्रिय लेभलको
खोला यही हो। पानी यत्रो छ।
हजुर सर, अन्तर्राष्ट्रिय लेभलको गाडी
हजुर त्यो चाहिँ पक्की पुल रहेछ त्यहाँ चाहिँ।
तपाईँले त कङ्क्रिट पुल भनेर ल्याएको होइन?
होइन नि।
यहाँ त्यही भनेर
आमामा। मनोज सर, मनोज सर, तपाईँले कुद्नु ल यो पुलमा कति मिनटमा वारपार गर्नु हुँदो रहेछ। चाइनाले संसारकै अग्लो पुल बनायो भन्छ, अब नेपालले चाहिँ संसारकै सबैभन्दा लामो पुल बनाएर झोलुङ्गे पुलमा भनेकै फेरि। आमा यसको हल्ला हेर्नु न फेरि डिजाइनमा हल्लिँदो रहेछ यो। बगरै बगर छ, पानी सानो छ। अब बर्खामा चाहिँ यसले ठुलो रूप लिन्छ। पानी अहिले सानो छ, तर यो निकै लामो पुल छ। अहिलेसम्म हामी पुल कटेको छैनौँ। लगभग पुल वारपार गर्नलाई नै बिचबिचमा चाहिँ थकाइ मार्दै हिँड्नुपर्ने खालको पुल रहेछ यो। बल्ल अब हामी चाहिँ यो खोलामाथि बनेको पुलमा छौँ। आधीभन्दा धेरै त खोलाभन्दा बाहिर नै छ यो पुल, किनभने एकदम फराकिलो एरिया भएकोले गर्दाखेरि निकै लामो बनेको छ यो पुल। यतातिर टक्क पहाड छ, जङ्गल छ, यतातिर तराई भइहाल्यो। कोही तराईको फाँट हेर्न सक्नुहुन्छ यहाँनिर। अब हामी लगभग लगभग पुल चाहिँ पार गर्न लाग्यौँ। यो पुलमा त हिँड्दा हिँड्दै गलिँदो रहेछ। आमामामामामा। ल अब थकाइ मार्ने ठाउँ आयो।
नेपालकै लामो होला यो त,
दुईजना त हराउनु भयो त हेर नि।
आउँदैन होला त्यो।
यहाँबाट पारी देखिन्छ त के देख्नु,
देखिरहेको छु त म,
पुल मात्रै त
यति लामो केही देखिँदैन, डाँडा मात्रै देखिन्छ पारी।
मान्छे देखिरहेको छु त, म केही देखिँदैन। यहाँबाट हेर्दा पुरै
पुल आधी आधी होइन, जम्मा चार भागमा एक भाग पनि देखिँदैन यहाँबाट हेऱ्यो भने
त्यो सुभाष सर हाइटबाट देखिदिनु रहेछ।
मेरो हाइटले होइन हौ
यहाँ हेर्दा देखिरहेको छु म दुईजनालाई।
खोइ,
तपाईँको हाइटले भ्याएन क्या, म त यहाँ बसेर नि हेरिरहेको थिएँ त।
देखिन्छ यहाँबाट। देखिन्छ त उता ऊ।
फोटो खिच्न थम्बनेल हाल्नुहुन्छ
तर कालो आयो नि त।
भयो।
म्याम फाउन्डेसन ल्याउनु भएको छैन?
ल मैले भोकिन त।
अलि पर जानु, अलि परबाट आउनु।
पसिना ससिना पुछ्नु।
अरे
माया एनबी भनेको को हो भनेर सोध्थ्यो क्या मनुष्यहरूलाई।
अब त्यो के अरे त्यो जोनम नाम पनि क्लियर गर्नु न त नि।
अब सब थाहा पाउँछ ब्लग हेर्दा।
जोनम नाम, जोनम कसरी भयो होइन?
हो, सोध्नु सोध्नु।
ल भन्नु त, जोनम नाम कसरी रह्यो
थाहा पाउनेले थाहा पाइहाल्छ, नथाहा पाउनेले
भन्नु न, मलाई पनि थाहा छैन कसरी जोनम रहन गयो।
त्यो सेक्रेट छ क्या, सेक्रेसी secrecy भन्छ नि।
होइन, 256 GB 256 GB लिनु भनेको काम लाग्यो।
अहिले चाहिँ हामी यो केराबारीको भाइरल पुलमा छौँ। म यहाँ जोडी देखाउन लाग्दैछु, हेर्नुहोस् त यहाँ जोडी। अब म्यामको ग्लो यतातिर हेर्नु ल, यता हेर्नुभयो भने ठ्याक्कै चाहिँ तपाईँले के देख्नुहुन्छ?
यहाँ लाइटिङ नमिलेर
हुन्छ लाइटिङ। तपाईँ यता बस्नु न, यता बस्नु त कस्तो देखिन्छ? ल हेर्नु, यता हेर्नुभयो भने ठ्याक्कै चाहिँ अमेरिका जस्तो देखिन्छ भने यता हेर्नु भने के जस्तो देखिन्छ?
ए
कङ्गो
कङ्गो, नाइजेरियन जस्तो देखिन्छ। ल हेर्नु, नाइजेरियन। यो के अरे केराबारीको पुलमा आज एकजना नाइजेरियनसँग भेट भएको छ।
नाइजेरियन नाइजेरियन
को नाइजेरिया
को सविता
अमेरिका नाइजेरिया।
म त यो पुल धेरै लामो भएर हिँड्न नसकेर बसेको।
जाउँ ल
सरहरू खिच्नुहोस् न फोटो।
ओके, यहाँनिर फोटो भिडियो खिच्ने कामहरू भइरहेछ।
जाउँ अब।
आमामा दामी हान्दै हुन्छ नि ल।
तपाईँ चाहिँ नआउनु न, तपाईँको भिडियो के फोटो खिच्ने बेलामा कोही आएको थियो?
होइन, म उता जान्छु उता।
उता जानु न, हुँदैन, उता चाहिँ जानु न। ल
ल मलाई यहाँदेखि उता जान दिनु भएन, ठिकै छ, म ब्याग सर्दैछु। ल हेर्नुहोस्, यस्तो गरी हान्दै हुन्छ उहाँले क्या टक्कसँगले। तपाईँले पुलको मात्रै निकालिदिँदै हुन्छ कि हो, ग्रिन पनि निकाल्नु न।
मलाई हात फुल निकालेको छुइनँ ल।
ल हेर्नुहोस् त, दिउँसै हात पक्रेर बस्ने को हो नि यहाँ? सबै मेरो साथीहरू हो नि, फेरि केही कमी गर्न पाइँदैन नि।
दिदी बहिनी हो है।
ल हेर्नुहोस्, आमामा ग्लो पनि कति छ नि।
दिदी बहिनी हो, यहाँ घुम्न आएको। तर हेर्दा चाहिँ फेरि बहिनी चाहिँ दिदी जस्तो, दिदी के भन्छ, दिदी चाहिँ बहिनी जस्तो देखिन्छ।
दिदी चाहिँ बहिनी जस्तो,
को चाहिँ दिदी को चाहिँ बहिनी हो?
म चाहिँ दिदी चाहिँ बहिनी, तर हेर्दा चाहिँ दिदी नि म बहिनी जस्तो देख्छु।
ए पछाडि को आउँदै हुन्छ, बाटो छोडिदिनु उहाँलाई। उहाँ मनोज सर भाग्नुभयो क्या? मनोज सर चिन्नुहुन्छ उहाँहरूलाई? को चिन्नुहुन्न? तपाईँ चिनिदिनु भन्नु न, भरे घरमा पुगेपछि तपाईँको अनि।
मेरो दिदी बहिनी हो सविता दिदी को बहिनी। अब जाउँ होला है नरेश सर, खाइदिने हो आज।
ल नि नरेश सर चाहिँ भाइरल पुलमा आएर यहाँ पोजमा फोटो खिच्दै हुन्छ टक्कसँगले।
नरेश सरले पनि फोटो खिच्नुभयो भने नि यो ठाउँ राम्रै ठाउँ हो क्या, होइन?
हो त,
ब्रान्डेड ठाउँ हो यो।
राम्रो आएको त।
हेरौँ न फर्स्ट इनिङ, पुरै त सकिँदैन कि। नरेश सर फर्स्ट इनिङ हेरेर जाऊँ न त। त्यो उयो ल्याउँ त राख्न लाग्यो, त्यो ल्याउनु लागि मासु पकाउनु त्यही भइहाल्छ।
सुँगुर पाइन्छ।
एकजनाको त फोटै होइन भने जस्तो खालको छ क्या लाइटिङ, तर यतिखेरको टाइमिङ कता यता
यता
कङ्गो।
लु हिँड नि त उता खै
चलो।
फोकस गरी गरी पो जान्छ।
लु अब पारी जाउँ त। अब चाहिँ भयो,
कस्तो बेइज्जत हानिदिएको नाइजेरिया भनेर।
हरि सर कता
पुल पारी। लु
हिँड्न सक्नुहुन्छ नि पुल?
म छुटिहाल्छु।
के गर्नु है तपाईँ? 336 डिग्री।
अप्ठ्यारो गरी गर्नुहुन्छ अनि।
ल ठ्याक्कै 336 डिग्रीमा घुमेँ म।